आमा बुबाको वचनलाई मानेर, आज्ञा मानेर आज्ञामा चल्दछ, त्यही छोरो भाग्यमानी हो। त्यसकारण मलाई जङ्गल जान दिनुस्। म जङ्गल गएर कन्दमूल खाएर सामा खाएर जीवन निर्वहन गर्छु, मेरा भाइलाई म राज्यमा छोडिदिन्छु। यसरी रामले प्रतिज्ञा गर्नुभयो। भगवत प्रेमी सज्जन, तब लक्ष्मण भन्नुहुन्छ, राम तपाईँ यदि जङ्गल जाँदै हुनुहुन्छ भने म पनि तपाईँका सेवामा पछि पछि जानेछु, जङ्गलका कन्दमूलहरू खानेछु, मलाई राज्य चाहिएको छैन। सुमित्रा नन्दन लक्ष्मण भन्नुहुन्छ, राम तपाईँको सेवा नभइकन म कसरी बस्न सक्छु? असाध्यै पाप बुद्धि भएकी त माता हुन् जसले तपाईँलाई जङ्गल दिइन् राम, र आफ्ना छोरालाई राज्य दिइन्। आखिरी सबै कुरा मान्नुपर्छ भन्ने के छ? तपाईँ ती सारा कुराहरूलाई तिरस्कार गरेर अयोध्याको राजा बन्न सक्नुहुन्छ। तपाईँ यसो नगर्नुहोस्, जङ्गल नजानुहोस्। लक्ष्मणले सम्झाउनुभयो, यदि तपाईँ जङ्गल जानुहुन्छ भने म तपाईँका पछि पछि 14 वर्ष जङ्गल जानेछु। सम्झाउनुहुन्छ रामले लक्ष्मणलाई, लक्ष्मण तिमी मेरा पछाडि नजाऊ, किनभने मलाई चाहिँ पिताले आज्ञा गर्नुभएको छ कि रामले 14 वर्ष जङ्गल जानुपर्छ र भरतले राज्य गर्नुपर्दछ। रामको आदेश मलाई छ, त्यसकारण म मात्रै जङ्गल जान्छु, तिमी नजाऊ, फर्क, तिमीले जङ्गल जान मिल्दैन, सम्झाउनु भयो। भरत अथवा लक्ष्मण भन्नुहुन्छ कि धर्मज्ञ इति धर्मेष्ट धर्माचरितुमिष्यसि शुश्रूषा माहितस्तस्त्वं चर धर्म मनोत्तमम्। भगवत प्रेमी सज्जन, धर्मभन्दा अर्को ठुलो कुरो संसारमा केही छैन भाइ। तिमी धर्ममा रहौ र मनबाट अलिकति पनि पिताप्रति नराम्रो नसम्झ। तिमी घरै बस, पिताको सेवा गर। हेर, पिताजीले दिनै पर्ने वरदान दिनुभएको छ, त्यसकारण म जङ्गल जान्छु, तिमी पिताको सेवा गर भनेर सम्झाउनु भयो। भगवत प्रेमी सज्जन, परन्तु लक्ष्मण मान्नु भएन। राम, म तपाईँको साथमा अवश्यमेव जानेछु, मलाई पनि लिएर जानुस्। आज्ञा पालन भन्ने कुरा तपाईँले गर्दा हुन्छ भने मैले पनि गर्दा हुन्छ। राम सम्झाउनुहुन्छ, हेर आज्ञा पालन डरलाग्दो छ। तिमीले सुनेका छौ, जमदग्नि परशुरामले पिताको आज्ञा मानेर आमा र दाजुभाइलाई पनि कुनै समयमा हत्या गर्नुभएको थियो। बञ्चरोले आमाको शरीर काटिदिनु भएको थियो परशुरामले। पिताको आज्ञा त्यस्तो हुन्छ भाइ। त्यसकारण पिताले बोलेको कुरालाई शिरोधार्य गरेर म जङ्गल जानेछु, तिमी भने बस। पितृको आदेश, पिताको आदेश, तिमीलाई जङ्गल जाने छैन, मलाई जङ्गल जाने आदेश भएको छ। लक्ष्मण भन्नुहुन्छ, पिताजी आमाका वशमा हुनुहुन्थ्यो, माताका वशमा हुनुहुन्थ्यो, पिताजीले भन्नुभयो भन्दैमा जङ्गल जानुपर्ने किन छ र? सोहं न सक्ष्यामि मुनिर्नियोग मतिवर्तितुं पितुर्हि वचनाद् वीर कैकेयाहं प्रचोदितः। तदेतां विसृजानार्यां क्षत्रधर्मश्रितां मतिं धर्ममाश्रयमातैक्षणं मदबुद्धिरनुगम्यता। भगवत प्रेमी सज्जन, क्षात्र धर्मलाई मानेर पिताको आज्ञालाई उल्लङ्घन नगरिकन पिताले जे भन्नुभयो र कैकेयीले जे भन्नुभयो त्यो कुरा मानेर म जङ्गल जानेछु, तिमी बस लक्ष्मण, मेरो पछि नगर, तिमीलाई पिताले आदेश दिनुभएको होइन।